6 जुन 1997मा बैंकक घोषणापत्र अपनाएर अस्तित्वमा आएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास अर्थात् बिमस्टेकले 7 सदस्य राष्ट्रहरूको अन्तर सरकारी निकायको रूपमा दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीचको एक समन्वयात्मक पुलको प्रतिनिधित्व गर्छ। द्रुत आर्थिक विकासका लागि सक्षम वातावरण सिर्जना गर्नुका साथै शान्ति र स्थिरता कायम राख्न र बंगालको खाडी क्षेत्रमा साझा हितका मामिलाहरूमा सहकार्य पारस्परिक सहयोगलाई प्रवर्धन गर्ने बिमस्टेकको मुख्य लक्ष्य हो, जसले व्यापार, लगानी, विकास, वातावरण, जलवायु परिवर्तन, कृषि, खाद्य सुरक्षा, विज्ञान, प्रविधि र नवप्रवर्धन तथा कनेक्टिभिटी लगायतका 7वटा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ। बिमस्टेक शिखर सम्मेलन बिमस्टेक प्रक्रियाको नीति निर्माण सर्वोच्च निकाय हो। पाँचौं कोलम्बो शिखर सम्मेलनपछि बिमस्टेकको अध्यक्षता लिएको थाइल्याण्डले यस वर्ष छैठौं शिखर सम्मेलन आयोजना गरेको हो, जसमा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको टोलीले सहभागिता जनाएको थियो। बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी भएर शनिबार मात्रै नेपाली टोली स्वदेश फर्केको छ। प्रत्येक 2 वर्षमा एकपटक बिमस्टेकको अध्यक्षता गर्ने सदस्य राष्ट्रद्वारा आयोजना गरिने शिखर सम्मेलनमा नेपालले आफू अनुकूलका रणनीति तथा एजेन्डा राख्नुपर्नेमा प्रधानमन्त्री ओली भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तामा बढी केन्द्रित भएको विश्लेषकको भनाइ छ। सम्मेलनमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका लागि बहुक्षेत्रीय लाभ लिन सकिने विषय केन्द्रित तथ्यपरक योजना प्रस्तुत गर्नुभन्दा पनि बढी भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको भेट कसरी गराउने भनेर अहोरात्र भारत केन्द्रित मानसिकता बनाएको देखियो। सम्मेलनका विषयवस्तु र नेपालले लिनुपर्ने लाभका विषयमा भन्दा फरक रूपमा नेपाली टोलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने विषयलाई मात्र महत्व दिनुले हामी नेपालीको कस्तो अवस्था छ भन्ने प्रश्न हुन्छ। प्रधानमन्त्री र परराष्ट्र मन्त्री हामी सबै नेपालीको प्रतिनिधि पात्र मात्र हुन्। छिमेकीले नबोलाउँदैमा महत्व नदिएको र बोलाउँदा महत्व दिएको भनेर बुर्कुसी मार्ने हाम्रो दरिद्र मानसिकतामा परिवर्तन नभएसम्म हामीले समुन्नत नेपाल र स्वाभिमानी नेपाली बनाउन सक्दैनौं। छिमेकी देश भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीच कुनै खास कामका सिलसिलामा भएको भेटका विषयमा हामी धेरै हौसिनु पर्ने केही काम छैन। भेट हुँदा हौसिनु र भेट नहुँदा महत्व पाइएन भनेर दुखेसो गर्ने हामी नेपालीको बानी नै गलत छ। उग्र राष्ट्रवाद टिक्दैन, तर दिगो राष्ट्रवाद जस्तै अवस्थामा पनि झुक्दैन। यो तथ्यपरक विषयलाई हामी सबै नेपालीले बुझ्न आवश्यक छ। हामीले यस क्षेत्रका अर्थतन्त्रहरू समान छैनन् भन्ने सत्य र तथ्य विषयवस्तुलाई स्वीकार गरी आफ्नो देशको विशेष आवश्यकतालाई यस्ता सम्मेलनमा प्रस्तुत गरेर लाभ लिन सक्नु पर्थ्यो। जुन विषयवस्तुले बिमस्टेकमा नेपालका तर्फबाट हाम्रो प्रतिनिधिले राखेको र लाभ लिएको देखिएन। हाम्रो निर्वाहमुखी कृषिलाई कसरी बढी भन्दा बढी उत्पादनमुखी र व्यावसायिक बनाउने भन्ने विषयमा हाम्रो ध्यान जान सकेन। लामो तयारी र राम्रो गृह कार्य गरेर लाभ लिनुपर्ने बहुक्षेत्रीय मामिलाका विषयमा प्रस्तुत हुने परम्परागत सतही नेपाली शैलीलाई नबदलेसम्म हामीलाई अरूले विश्वास गर्लान् त? यस विषयमा गम्भीर भएर सोच्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।